पहिलो त अब सबभन्दा पहिला विश्लेषणमा आफ्नै नीति आफ्नै कुरा नै मुख्य जिम्मेवार हुन्छन्। कुनै पनि घटनाको मूल्याङ्कनको आधार बन्ने वा बिग्रिने कुरामा आन्तरिक कुरा नै प्रधान हुन्छ। कुनै कुनै खास घटनामा बाह्य पक्षले भूमिका खेले पनि मूलभूत रूपमा आन्तरिक कुरा नै प्रधान हुन्छ। हिजो हामी किन राम्रो भयौँ भन्दा हाम्रो पार्टीभित्र समर्पित राजनीतिक नेतृत्व थियो, राजनीतिक विश्लेषणहरू समयानुकूल हामी गरिरहन्थ्यौँ। परिस्थितिमा आएको परिवर्तन अनुसार छिटो छिटो हामी सङ्गठन र पार्टीका काम गतिविधिलाई परिवर्तन गरिरहन्थ्यौँ र नेतृत्वलाई पनि त्यसअनुसार अपडेट गरिरहन्थ्यौँ। जब यी कुराहरूमा र बाह्य परिस्थितिमा आएको परिवर्तनलाई पनि हामी नजिकबाट निहालिरहेका हुन्थ्यौँ, त्यसअनुसार आफूलाई कसरी एड्याप्ट गर्ने, कसरी पार्टीलाई बदलिएको परिस्थितिमा पनि काम गर्न योग्य सक्षम बनाउने भन्ने कुरा सँगसँगै जान्थ्यौँ हामी। त यो चिजमा जब कमी देखा पर्न थाल्यो र त्यो कमी चाहिँ बिस्तारै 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 चुलिँदै चुलिँदै यो ग्रास ग्रो भने जस्तै के घाँस, हामीले यसो घाँसलाई हेऱ्यौँ भने आँखाले हेर्दा घाँस बढ्या देखिँदैन, तर बढिरहेको त हुन्छ नि। एउटा ग्यापमा तपाईँले 15 दिनको ग्यापमा आएर हेर्नुभयो भने धेरै अग्लो भइसकेको हुन्छ, तर आँखाले लगातार हेरिरहँदा त्यो बढ्या देखिन्छ? देखिँदैन। कमजोरी भने पनि त्यस्तै हुन्छ। पार्टीभित्रका कमजोरी, व्यक्तिहरूका कमजोरी पनि के हो भने ग्रास ग्रो जस्तै हो, आफूलाई केही पनि भएको छैन जस्तो लाग्ने, म उहीँको छु, जहाँको तहीँ छु भन्ने, म बिग्रिया छैन, म भत्किया छैन भन्ने देख्ने, तर भत्किरहेछ, बिग्रिरहेछ त्यो कुराको विश्लेषण नगर्ने। त्यसको अब एकैचोटि चाहिँ अलिकति ठुलो ग्यापमा हेर्दाखेरिमा चाहिँ भताभुङ्ग भइसक्छ। हो, त्यस्तै अहिलेको स्थिति त्यही हो भन्ने मलाई लाग्छ। अनि त्यसको मुख्य दुईटा कारण, एउटा त हामी सरकारमा हुँदाहुँदै भाद्र 23-24 मा जुन घटना घट्यो त्यो घटना हामी सरकारमा हुने, त्यत्रो घटना घट्ने हामीलाई जानकारी नहुने, हामीलाई अत्तोपत्तो नहुने भनेपछि, र अत्तोपत्तो मात्र होइन, त्यसप्रति हामी नैतिक रूपले जिम्मेवार छौँ भनेर पनि भन्न नसक्ने त्यो स्थितिले एउटा ठुलो प्रश्न खडा गरेको थियो। किनभने सरकारमा जो बस्छ रेल चालकले चलाउँछ, रेल मन्त्रीले राजीनामा गर्छ, किन गर्छ? त्यसको नैतिक जिम्मेवारी लिएर हो नि। त्यसो हुँदा हामीले त्यस घटनाको पनि यथोचित मूल्याङ्कन गरेर हामी नैतिक रूपले कति जिम्मेवार छौँ। नैतिक जिम्मेवारी भन्नुको अर्थ जेल जाने भने होइन। आजसम्म तपाईँले यसो हेर्नुभयो भने 46 सालको परिवर्तन पश्चात पञ्चायतले त्यस बेला पनि त केही मान्छे मारिए, तर मरिचमानजी त्यस बेलाको तत्कालीन प्रधानमन्त्री जेल जानुभयो र जानु भएन। 62-63मा पनि स्वयं ज्ञानेन्द्रले नै प्रत्यक्ष शासन चलाइरहेको स्थिति थियो, राजा ज्ञानेन्द्रले, त्यस बेला नि मान्छे मरे। अब तर नैतिक जिम्मेवारी कसको थियो? त्यस बेलाकै सरकार थियो, गणतन्त्र नै आयो, राजतन्त्रै गयो। त यस बेलामा पनि हाम्रो नैतिक जिम्मेवारी हामीसँग थियो। अब त्यो यदि थिएन भने त रमेश लेखकजीले किन राजीनामा गर्नुहुन्थ्यो अघिल्लो दिन गृहमन्त्रीबाट, होइन? म गृहमन्त्री हुँदाहुँदै यति गोली चले, मैले मान्छे बचाउन सकिनँ भनेर उनले सदाशयले नै राजीनामा गरे होला, या मैले केही नियन्त्रण गर्न सकिनँ भनेर होला। स्वाभाविक रूपमा त्यो कुरा चाहिँ सरकारको प्रमुखको हिसाबले प्रधानमन्त्रीमा पनि त्यो प्रश्न लागू हुन्थ्यो, किन सर्वोच्च त देशको प्रधानमन्त्रीले नै त्यो जिम्मेवारी लिनु पर्यो। त्यसमा पनि उठेका प्रश्नहरूमा हामीले जवाफ नदिँदै हामीले महाधिवेशन गऱ्यौँ। त महाधिवेशनमा गरिसकेपछि त्यत्रो सङ्कटबाट चाहिँ पार्टीमाथि प्रश्न उठिरहेको, नेताहरूमाथि प्रश्न उठिरहेको, सरकारमा बसेको कारणले सरकारमा बस्ने प्रमुख पार्टीको हिसाबले त्यसमाथि प्रश्न उठिरहेको बेलामा झन् धेरै हामी एकताबद्ध भएर जानुपर्ने आवश्यकता थियो। त्यो पनि हुन सकेन, जसको परिणामस्वरूप मानिसहरूले परिवर्तन खोजिरहेका थिए। त्यो चेन्जलाई हामीले आत्मसात गर्न सकेनौँ।
त्यो चेन्जलाई आत्मसात गरेर पार्टीभित्र हामीले जो पुनर्गठनको आवाज उठाएको थियो त्यो कुरालाई अगाडि लान सकेको भए सायद यो तहको शर्मनाक स्थिति हुँदैन थियो। हुन त अब यस बेला अर्को पनि प्रश्न गर्नेले गर्न सक्छन्, चेन्ज भनेर काङ्ग्रेसले त गर्यो नि त, राष्ट्रिय विशेष महाधिवेशन गर्यो, तर उसको पनि त नतिजा आएन, ऊ पनि त पछाडि पर्यो भन्ने एउटा उत्तर चाहिँ मान्छेले दिन सक्छ, सहज उत्तर। यदि मान्नुहोस् काङ्ग्रेसले महाधिवेशन नगरिकन शेरबहादुर देउवाकै नेतृत्वमा चुनावमा गएको भए त मलाई लाग्दछ एमाले भन्दा धेरै तल जाने रहेछ काङ्ग्रेस, यति पनि मत नआउने थियो, सिट पनि यति जित्दैन थियो। त उनीहरूले समय नपाउँदै अलिकति महाधिवेशनको सकिने बित्तिकै चुनावमा जानुपर्दा समय पनि भएन, त्यो पनि एउटा कारण होला। तर हामीसँग अलिकति बढी समय थियो, हामीसँग 1-1.5 महिनै थियो, हामी अलिकति मेकअप गर्न सक्थ्यौँ। महाधिवेशन गरेर देशभरि चाहिँ महाधिवेशनका सन्देशका सभाहरू गरेर चुनावमा जान सक्ने परिस्थिति थियो हाम्रो। त्यसो गर्दा हामी केही न केही हाम्रो चाहिँ जनमतलाई बचाउन सक्ने, घटना नदिने अवस्था बन्न सक्थ्यो। त्यो सबै कुरा नहुँदाखेरिमा अब एकैपल्ट यी जम्मै कुरा जोडिएर अहिलेको निर्वाचनमा जुन जनमत देखा पर्यो त्यो ती सबै कुराको चाहिँ समुच्चय जोड हो भन्छु म। यो चिज चाहिँ कस्तो भने नैतिक प्रश्न चाहिँ व्यक्ति स्वयंले सोच्ने कुरा हो, त्यो चाहिँ पार्टीको निर्णयबाट आउने कुरा चाहिँ त्यो त पार्टीको निर्णयले बदल्ने कुरा फरक कुरा हो। महासचिवहरू, पार्टीका अध्यक्षहरू बेला मौकामा परिवर्तन हुने घटनाहरू हुन्छन् पार्टीमा। 39 सालमा सीपी मैनालीलाई बिदा गर्दा त्यो चाहिँ उहाँले कुनै अरू कारणले होइन, उहाँले चलाउन नसकेको अवस्था त हो, तर कमिटीले निर्णय गरेर उहाँलाई बिदा गरेको थियो, केन्द्रीय कमिटीले। एक प्रकारले भन्यो भने कारवाही जस्तै जस्तै पनि हो। तर त्यसपछि दोस्रो घटना 64को चुनावपछि माधव नेपालले राजीनामा गर्नुभयो, कसैलाई सोधेर होइन, उहाँले आफैले गर्नुभयो। आज म पार्टीको महासचिवको कुर्सीबाट मैले यो नेतृत्व गर्न सकिनँ र एकदमै न्यूनतम तहमा चाहिँ मेरो सङ्ख्या झऱ्यो, यसको नैतिक जिम्मेवारी म कहाँ छ भनेर राजीनामा गर्नुभयो। त राजीनामाको प्रश्न चाहिँ नैतिक प्रश्न भनेर चाहिँ व्यक्ति स्वयंले विचार गरेर गर्ने कुरा हो, पार्टीसँग सोधेर अरू साथीभाइसँग सोधेर गर्ने विषय नै होइन, पार्टीको निर्णयबाट गर्ने कुरा पनि होइन, त्यो व्यक्तिले गर्नुपर्ने हो। र अहिलेको घटनामा पनि मलाई लाग्दछ अध्यक्ष विचारमै विचार गरिरहनु भएकै होला कि मैले त यो चुनावकै बिचमा पनि एउटा प्रसङ्गमा भनेको थिएँ, के हुन्छ तपाईँहरूको अध्यक्षको भन्दा उहाँ जित्नुहुन्छ भनेको थिएँ मैले। पटक पटक पत्रकारले प्रश्न सोध्या सोधै गर्नुभयो, हारिहाल्नु पनि के चुनाव हो, चुनावमा त जे पनि हुनसक्छ, हार पनि त हुनसक्छ नि। त्यस्तो एकदमै अब सोच्दै नसोचेको तपाईँले कल्पनाकै प्रश्न गर्नुभयो र उहाँ हारिहाल्नुभयो भने उहाँले आफै छोड्नुहुन्छ भनेको थिएँ मैले, अर्काले भन्नु होइन, उहाँ आफै छोड्नुहुन्छ। अब यद्यपि पत्रकारले चाहिँ एउटा शीर्षक चाहिँ के बनाइदिएछन् भने उहाँले राजीनामा गर्नुपर्छ भनेर मैले भने, उहाँले गर्नुभयो। मैले त्यसो भनेको थिइनँ, मैले उहाँले आफैले छोड्नुहुन्छ। र अहिलेको सन्दर्भमा नि के हो भने मेरो यदि तपाईँले सुझाव माग्नुभएको हो भने उहाँ आफैले अब यत्रो समस्या भइसकेपछि मेरो बारेमा पनि प्रश्न उठ्यो, मेरो नेतृत्वमा गएको पार्टीले चुनावमा यो तहको नतिजा ल्यायो, अब मैले छोड्नु चाहिँ र पार्टीको हितमा हुन्छ भनेर उहाँले छोड्नु उचित हुन्छ भन्ने ठान्छु म। होला कहिलेकाहीँ के हुन्छ भने नेताप्रति माया पनि लाग्छ, सद्भाव पनि हुन्छ, किन हाम्रा साथीभाइ नै हो नि त सबै, हामी कुनै एउटै आन्दोलन, एउटै कुर्सी, एउटै के अरे एउटै खाटमा सुतेर एउटै थालमा खाएर आएका मान्छे हौँ, हाम्रा कोही बैरी त होइन नि, उहाँ हाम्रै साथी हो। तर त्यो मित्रता एउटा चिज हो, आन्दोलनको जिम्मेवारी भनौँ न, आन्दोलनको आवश्यकता चाहिँ के हुन्छ भने त्योभन्दा पृथक हुन्छ। अहिले पनि तपाईँ हेर्नुहुन्छ नि बेला मौकामा यो पञ्चायतको अन्तिम बेलामा, के अरे पञ्चायत र यो बहुदलीय व्यवस्थाको अन्तिम यो कालखण्डमा जतिखेर संवैधानिक राजा हटेर गणतन्त्र आयो, त्यो बेला एउटा प्रश्न आएको थियो बेबी किङ भन्ने, होइन? या केही मान्छेहरू के चाहिरहेका थिए भन्दा बेबी चाहिँ नातिलाई चाहिँ राजा बनाएर पनि राजतन्त्र जोगाउनु पर्छ कि भनेर स्वयं गिरिजाप्रसाद कोइरालाले त्यो प्रयास गर्नुभएको थियो नि, उहाँले त्यो प्रस्ताव पनि अगाडि सार्नु भएको थियो। त्यो के कुराको लागि हो भन्दा त्यो राजतन्त्रप्रति सद्भाव राखेर हो। तर अब त्यो कुरालाई तत्कालीन राजाले चाहिँ सकारात्मक रूपमा लिन नसक्दा के भयो, त्यो सिँगे राजतन्त्र नै कोल्याप्स भयो, त्यो संस्थै कोल्याप्स भयो। त्यस हुनाले कहिलेकाहीँ के हुन्छ भने बचाउन खोज्दा एउटा आफैले सोच्न नसक्दा, दोस्रो साथीभाइहरूमा पनि होइन यसो त गर्न के गर्ने जस्तो एउटा नैतिक बन्धन हुन्छ पार्टीका मान्छेलाई। उहाँ चाहिँ भाद्र 24 गते जब सेनाको हेलिकप्टरमा उहाँ चाहिँ बालुवाटारबाट उहाँ जानुभयो, एक प्रकारले भन्यो भने भागेकै जस्तै स्थिति हो होइन। त उहाँ आफैले भन्नुभएको छ म 5 मिनट ढिलो भए मारिन्थेँ भनेर। त उहाँ चाहिँ जानुभयो र फर्केर आएपछि होइन यो सङ्कट परेको बेलामा चाहिँ तपाईँ हट्नुपर्छ भन्ने मान्छेहरू त मेरा मित्र होइनन् भन्ने उहाँलाई लाग्यो या उहाँसँग नजिक भए साथीभाइहरूलाई लाग्यो। त उहाँलाई उहाँप्रति कुनै नेगेटिभ भाव भएर भने होइन। यदि यो आन्दोलन जोगाउने तपाईँलाई पनि स्वाभाविक रूपमा उहाँ चाहिँ त्यहाँबाट चाहिँ बिदा भएको, त्यसै क्षणमा बिदा भएको भए उहाँमाथिको रिस राग त बन्द हुन्थ्यो नि, आक्रोश पनि बन्द हुन्थ्यो। त्यसो हुँदाखेरि उहाँलाई झन् सेफ सुरक्षित ठाउँमा पनि बस्न सक्नुहुन्थ्यो। मान्नुहोस् झापामै म चुनाव लड्दिनँ, अरू कोही नयाँ मान्छे चुनाव लड्नुहोस् भने अब बालन त्यहाँ जाँदा पनि जाँदैन थियो होला, पार्टी नै पनि जोगिन सक्थ्यो नि। त्यस कारणले तपाईँ नभई हुँदैन भन्ने मान्छेले बडा माया गरे जस्तो गरेर त उहाँलाई नै कमजोर बनाउने काम गरेको स्थिति हुन्छ। अब अहिले पनि अब आयोगको कहिले रिपोर्ट आज पेस गरेको गरेको छैन थाहा छैन, गौरीबहादुर आयोगको रिपोर्ट। अब मान्नुहोस् रिपोर्टले के भन्ला त्यो पनि थाहा छैन। अनि अब एक खालले अलिकति इमोसनल कुरा पनि हुनसक्छ यसो बेला। अब आयोगले उहाँमाथि चाहिँ कुनै ढङ्गले चाहिँ आक्षेप लाउन सक्छ, यस्तो बेला पनि उहाँलाई चाहिँ फेरि चाहिँ बिदा उहाँले राजीनामा म नैतिक हिसाबले गर्ने हो र भन्ने प्रश्न पनि गर्न सकिन्छ। त्यो त एउटा इमोसनल भावनात्मक कुरा हो, उहाँप्रति सबै सद्भाव माया गर्ने त्यो कुरा गर्ने मान्छे मात्रै माया गर्ने हुन् भन्ने बुझ्न सकिन्छ। तर त्यसो होइन नि, त्यसो नभनेर सही सल्लाह दिने मान्छे चाहिँ झन् धेरै असल मित्र हुन् कि। परिस्थिति बिग्रियो, समग्र आन्दोलनलाई चाहिँ जोगाउने हो भनेदेखि एउटा नयाँ मान्छे नयाँ ठाउँमा नयाँ ढङ्गले जाने हो कि भन्ने कुरा चाहिँ समयले माग गरेको देख्छु म। त्यो स्वाभाविक हो। यी जम्मै घटनाहरू यी हाम्रा अनुभवहरू हुन्। मैले अघि नै भने ग्रास ग्रो भन्छ नि, घाँस बढिरहेको छ, कमजोरीहरू बढिरहेको छ, नदेखाएको कुरा हो। चाहे विद्याजीको प्रसङ्ग होला, महाधिवेशनको प्रसङ्ग होला या अहिले टिकटको प्रसङ्ग होला, यी जम्मै कुराहरू नभएको भए के हुन्थ्यो या भएको भए के हुन्थ्यो। जस्तो मान्नुहोस् न, अघि मैले तपाईँले नैतिक हिसाबले उहाँले आफैले छोड्नुहुन्छ भनेको थिएँ मैले। यहाँ राम्रो मत ल्याए भए के हुन्थ्यो, पार्टी पहिलो भएको भए के हुन्थ्यो, उहाँ नै प्रधानमन्त्री हुने हो नि, के होइन, दलको नेता प्रधानमन्त्री हुने होइन। त्यस्तो नहुँदाखेरिमा त्यसो उल्ट्याएर हेर्ने हो भने के हुन्छ, यसको जवाफदेही कसमा जान्छ? त्यो नहुनु भनेको त भएको भए को हुन्थ्यो, भएको त उहाँ नै हुने हो नि। त यो नभएको कारणले यो प्रश्नहरू उठिरहेछ कि यसको समीक्षा हुनुपर्छ। किन अघि तपाईँले उठाएका कतिपय घटनाक्रमहरू नभएको भए के हुन्थ्यो, पार्टीभित्र यो तहको अवस्था हुँदैन थियो कि नचाहिँदो ढङ्गको अनावश्यक तिक्तता बढेर बढ्ने काम भयो कि। पब्लिकमा पनि मान्छेहरूले के छ भने विद्यालाई तपाईँहरू पार्टीमा ल्याउन दिनुहुन्न, अनि तपाईँ अरू पार्टीका मान्छेहरूलाई चाहिँ आह्वान गर्नुहुन्छ, जहाँ विद्या भण्डारीको या तपाईँहरूको अरू मान्छेको तपाईँहरूकै पार्टीका नेताको स्थान छैन, अनि त्यहाँ चाहिँ अरू मान्छेको स्थान कसरी हुन्छ भन्यो भने तलका कार्यकर्ता सदस्यहरूले त्यसको जवाफ दिन सक्ने स्थिति बनेन। स्वाभाविक हो त्यो। या टिकटकै बारेमा या अरू बारेमा त्यो नभएको भए राम्रो हुन्थ्यो, नहुनु पर्थ्यो होइन। त्यो बन्दै बन्दैन त म भन्दिनँ, फेरि पनि होइन, आन्दोलनलाई एकगठ गर्ने, सुदृढ गर्ने, बलियो बनाउने आवश्यकता त छँदैछ। नेपालमा वामपन्थी विकल्प जरुरी छ। भनेको वामपन्थी भनेको समाजको प्रोग्रेसिभ एउटा चाहिँ रूपान्तरण चाहिँ आवश्यक छ, त्यसमा त दुई मतै छैन, हैन। अहिले पनि समाजमा धनी गरिबहरूको चाहिँ बिचको एउटा खाडल छ, हैन। पछिल्लो समय ग्लोबलाइजेसन, लिबरलाइजेसनले अझ त्यो खाडललाई अझ चर्काएको छ। यस्तो बेलामा वामपन्थीहरू मुलुकको शासन सञ्चालनमा आउने, उनका नीतिहरू प्रिभेल गर्ने स्थिति बन्दाखेरिमा त्यो धनी गरिब बिचको खाडल कम भएर जान्छ। त्यो स्वाभाविक हो, त्यो आवश्यकता छ, राष्ट्रिय आवश्यकता पनि हो। नेपालका वामपन्थीहरू अन्तको विश्वको जस्तो पनि होइन, प्रतिस्पर्धा गरेर चुनाव लडेर आउने हुन्। नीतिगत कुरा गर्नुहुन्छ भने एक प्रकारले सोसल डेमोक्रेसीको जस्तै हो, सोसलिस्ट विचार बोकेर आएका हुन्। ट्रेडिसनल वान पार्टी रुल, सबैका सम्पत्ति खोस्ने, सबैलाई एक समान चाहिँ के भनेदेखि यो इक्वलाइज गर्ने भन्ने पुरानो ट्रेडिसनल कम्युनिस्ट विचारबाट त्यागेर आएको चाहिँ नेपालका कम्युनिस्टहरू हुन्, होइन त। उता बहुदलीय व्यवस्था र बहुदलीय प्रणालीलाई त्यो एउटा आफ्नो सङ्कल्पको रूपमा चाहिँ बोकेर, त्यसलाई मान्यताको रूपमा बोकेर जनताको बहुदलीय जनवाद भनेर चाहिँ भनेको पनि यही कुरा हो। यसरी आएको लेफ्टहरू त यो बाहिरको लेफ्टहरूभन्दा, बाहिरका वामपन्थी कम्युनिस्टहरूभन्दा नेपालका बिल्कुल पृथक छन्, यो कहीँ तुलना गर्नै मिल्दैन। यस्तो बेलामा यसलाई यस्तो यो आन्दोलनको सुदृढीकरण र एकताको महत्त्व छ, त्यसमा दुई मतै छैन। तर यस्तो परिस्थिति आइलागेको छ कि यसलाई हामीले नयाँ ढङ्गले पुनर्गठित गर्न सक्दैनौँ कि, फेरि पुरानो अवस्थातर्फ फर्किन सक्दैनौँ कि भन्ने एउटा ठुलो चुनौतीको पहाड खडा भएको छ। हामीलाई मात्र होइन, स्वयं नेपाली काङ्ग्रेस जस्तो शक्तिलाई पनि नयाँ प्रश्न खडा भएको छ, होइन। एमालेलाई अलिकति अन्तर्राष्ट्रिय, खास गरी पुँजीवादी मुलुकहरूले चाहिँ के भने यो कम्युनिस्ट भयो भनेर अलिअलि आक्षेप पनि गर्ने गर्छन्। तर नेपाली काङ्ग्रेस त आफूलाई डेमोक्रेटिक पार्टी भनेको छ नि, स्वयं उसको लागि पनि यो अहिलेको चाहिँ के भने नतिजाले एउटा अप्ठ्यारो सिर्जना गरेको छ। किनभने डेमोक्रेटिक पार्टी भयो भन्दैमा चाहिँ सिधै माथि जान्छ, ती चाहिँ बलियो हुन्छन् भन्ने हुँदैन। तपाईँ भारतमा देख्न सक्नुहुन्छ नि, भारतमा त्यत्रो लामो समयसम्म शासन गरेको कङ्ग्रेस आई अहिले कहाँदेखि कहाँ छ, होइन। भनेदेखि त लेफ्ट पार्टीको मात्रै होइन कि अरू डेमोक्रेटिक पार्टीहरूको पनि एउटा भविष्यमाथि नयाँ प्रश्न खडा भएको छ के उनीहरू पुरानो ढङ्गले फेरि रिभाइभ भएर आउन सक्छन्, सक्दैनन्? पुनर्गठित, पुनर्जीवित, अझ त्योभन्दा माथि पुग्न सक्ने अवस्था हुन्छ कि हुँदैन भन्ने जस्तो एउटा अवस्थामा अहिले छ देश। त्यस कारणले यसमा धेरै ठुलो सुझबुझ, धेरै ठुलो समर्पण, धेरै ठुलो चाहिँ एउटा सक्रियता र आफ्ना निजी स्वार्थहरूलाई त्यागेर आन्दोलन र मुलुकको हितको निम्ति फेरि पार्टीलाई पुनर्गठन गर्नुपर्ने आवश्यकता छ। यो काममा हामी गर्न होइन समर्पित भएर लाग्दाखेरिमा आफ्ना निजी कुरालाई, पर्सनल को नेता हुने नहुने भन्ने कुरालाई एकातिर पन्छाएर आन्दोलनको चाहिँ के भने भविष्यमाथि चाहिँ बहस गरेर के गर्दा त्यो बेटर हुन्छ भनेर जाने आवश्यकता अहिलेको छ। त्यसलाई अब भविष्यमा ले नै बताउन सक्ला कि हामी कसरी त्यसमा सफल हुन सक्छौँ या सक्दैनौँ। त्यो समय चाहिँ आइपुगेको छ। अहिले नयाँ हिसाबले छलफल गरेर निर्णय गर्नुपर्ने एउटा समय चाहिँ आइपुगेको छ। आउन सक्छ, किनभने सधैँ राजनीतिक दलहरूको एक समान देखिँदैन। तपाईँलाई लाग्न सक्थ्यो 174 भएको एमाले यस्तो ठाउँमा झर्छ भन्ने लागेको थियो र? थिएन नि, थिएन नि। नेपाली काङ्ग्रेस पटक पटक बहुमत ल्याएको दलले यति तल झर्छ भन्ने लागेको थियो र? थिएन। जब त्यो सम्भव छ भने यो ठुलो दल पनि तल झर्न सक्छ भन्ने कुरा त फेरि त्यसलाई त्यसको अर्को साइडलाई पल्टाएर हेर्नु भने त्यो पनि त्यतिकै सम्भव छ। किन अहिले नै पनि तपाईँले यसो हेर्नुभयो भने आजै कसले मलाई देखाउँदै थियो, रासपाको कोही नेताले भन्नुभयो अरे हामी र बालेनको बिचमा कुनै सम्झौता भएको छैन। त्यो भने के प्रधानमन्त्री बनाउने सम्झौता भएको छैन भने कि अरू भएको छैन भने मैले बुझिनँ त्यसको क्ल्यारिटी। भनेपछि त अब तीभित्र पनि त्यो लडाइँ, त्यहीँभित्र प्रतिस्पर्धा हुन सक्छ। त्यो नहोस्, म के भन्छु भने त्यो नहोस्। उहाँहरूको चाहिँ एउटा बहुमत दुई तिहाईको चाहिँ सरकार छ, के अरे अवस्था छ, उहाँहरूले राम्रो प्रगति गर्नुहोस्, शुभकामना छ। तर आखिर त समाज त यही हो। यो समाजमा द्वन्द्व सिर्जना हुने कुरा त स्वार्थले सिर्जना हुने हो।
हरेक मान्छेलाई मन्त्री हुने लोभ, मन्त्री हुने स्वार्थको कारणले गर्दा त्यो परिस्थिति आउँदै आउँदैन भन्न पनि सकिँदैन। तीभित्र पनि फेरि अब सोचे अनुसारको नतिजा दिन नसक्दा, आपसी अन्तर्विरोधहरू चर्केर जाँदा त्यसलाई मिलाउन नसक्ने हो भने नयाँ परिस्थिति आउन सक्छ। त्यस कारणले त्यस्तो स्थितिमा फेरि पुराना दलहरूले आफूलाई सच्याए, आफूलाई एउटा सक्रिय बनाइरहे, परिस्थिति अनुरूप आफूलाई चाहिँ के भने चाहिँ नीति, आफ्ना सङ्गठन नेतृत्वलाई चाहिँ तन्दुरुस्त राखे भने परिवर्तन हुँदैन, चेन्ज हुँदैन भन्ने चाहिँ हुँदैन, त्यो चेन्ज हुन सक्छ। होइन, त्यति सजिलो छैन नेपालको स्रोत साधनको स्थिति। अब उहाँहरू त्यसलाई कसरी अगाडि सार्नुहुन्छ भन्ने कुरा ले निश्चित गर्छ। अब हाम्रो जुन किसिमको जियो लोकेसनमा हामी छौँ, जियो पोलिटिकल जुन जस्तो किसिमको दुईटा ठुला छिमेकीको बिचमा हामी छौँ, इन्टरनेसनल्ली अमेरिका या युरोपियन शक्ति जसले हामीलाई ठुलो सहयोग पनि गर्छ, जापान जस्तो शक्ति पनि छ जसले हाम्रो देशको विकास निर्माणमा सहायता प्रदान गर्छ। धेरै ठुलो जनसङ्ख्या विदेशमा बस्छ र सबभन्दा धेरै त एउटा प्रश्न मैले के उठाए देख्छु भने यो हिजोका दलहरूको नीति र खराबीका कारणले हामी विदेश हिँड्नु पर्या हो, होइन? हाम्रो रहरले विदेश हिँड्या होइन। अब हामी सबै फर्किनुपर्छ, हामी फर्किन तयार छौँ भनेर बाहिरका मान्छेले नयाँ भनेर भोट हालिरहेछ स्थिति छ। अब उहाँहरू फर्केर आउने स्थिति बन्छ कि बन्दैन, उहाँहरूले फर्काउन सक्नुहुन्छ कि सक्नुहुन्न, यो पनि त अब समयले टेस्ट गर्न बाँकी नै छ, होइन? उहाँहरूलाई कसरी हामी स्वदेशमा रोजगारी दिन सक्छौँ र आउने यो सरकारले के भूमिका खेल्न सक्छ त्यो त अहिले भन्नलाई छिटो हुन्छ, हतार हुन्छ। त्यस कारणले यी जम्मै कुराहरूलाई काम हेरेरै मात्रै भन्न सकिन्छ, काम नहेरिकन कसैको पनि मूल्याङ्कन गर्नु उचित हुँदैन, होइन? रेडिमेड केही हुँदैन, तर खोजे सूत्र छ, खोजे उपाय छ, जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि हाम्रा पूर्वजले भन्थे, जहाँ इच्छा त्यहाँ उपाय, इच्छै नराखे उपाय पनि निक्लिँदैन। भनेको माने हाम्रा निजी स्वार्थहरूलाई एकछिन पन्छाएर मुलुकको अब परिस्थिति यहाँ पुग्यो, वामपन्थी आन्दोलनले यस्तो धेरै धक्का खायो, यसमा हामी आफ्ना निजी कुरा छोडौँ र कसरी यसलाई चाहिँ एक ठाउँमा लिएर जाने। सबभन्दा पहिला त एमालेको प्रब्लम छ, एमालेलाई बडै करेक्सन कसरी गर्ने, त्यो एमाले करेक्सन गरिसकेपछि अरू वामपन्थी दलहरूलाई त्यसभित्र कसरी यो अभियानमा चाहिँ सँगै जाने स्थिति बनाउने भनेर हामीले त्यो छलफल आरम्भ गऱ्यौँ भने असम्भव म देख्दिनँ। तर त्यसको लागि कहाँबाट सुरु गर्नु पर्यो? आफैभित्रबाट चाहिँ सुरु गर्नु पर्यो। किनभने हिजो पनि तपाईँ हामीलाई थाहा छ 27 सालसम्म पुरानो नेकपा एक प्रकारले निष्क्रिय, टुक्रा टुक्रा विभाजित भयो। त्यो बेला झापाका युवाहरूले यसको पुनर्गठनको कुराको अगुवाई गर्दा मान्छे कसैले पत्या थियो र यो राष्ट्रिय पार्टी हुनेछ, यसले सारा कुरा गर्नेछ भन्ने थिएन नि। त्यसमा धेरै सानातिना समूहहरूलाई एकताबद्ध गर्दै जोड्दै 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 सक्रिय पनि हुँदै आफैले पनि नयाँ स्तरको चाहिँ वामपन्थी जनमत, कम्युनिस्ट जनमत बनाउँदै यहाँ आइपुग्या हो नि। पछिल्लो 52 सालपछि प्रचण्डले पनि नेतृत्व गरेको नेकपा माओवादीले पनि त्यो सानै टुक्रालाई चाहिँ विस्तार गरेर उसले एउटा ठुलो राष्ट्रिय पार्टीको रूपमा विकसित गर्यो, होइन त? यी दुईटा त हाम्रा आफ्नै अनुभव छन् नि। या अहिलेकै यही भनौँ न, रासपाको घटनालाई पनि हेर्न सकिन्छ। अघिल्लोचोटि 7 सिटमा मात्रै चाहिँ जितेको चाहिँ अथवा प्रत्यक्षतर्फ 7 सिट जितेको, समानुपातिकमा 14 सिट प्लस गरेर 21 सिट ल्याएको चाहिँ रासपा यसरी दुई तिहाई 100 भन्न अब 86 ल्याउँछौँ भनिरहनु भएको छ। यसो हेर्दाखेरिमा 185 86 पुग्छ कि जस्तो देखिन्छ अहिलेको यसो ट्रेन्ड हेर्दा। त्यत्रो पार्टी कसरी भयो त यो छोटै अवधिमा भन्दा असम्भव छैन, तर त्यो असम्भव सम्भव छ भनेर भाग्यमा चाहिँ छ भनेर डोका दुध दिएर अट्दैन। त्यसको लागि आफ्ना निश्चित स्वार्थहरू त्याग्नै पर्छ, एकताको हात बढाउनै पर्छ। किन यो व्यवस्थै भनेको, यो आन्दोलन भनेकै कम्प्रोमाइज हो, सम्झौता पनि हो। मलाई मात्रै मान्नुपर्छ भनेर कोही अर्को आउँछ र म त्याग्न तयार छु, सबभन्दा पहिला त आफैबाट म त्याग्न तयार छु, हामी सबै त्याग गर्नको लागि रेडी हौँ र हामी सबै मिलेर जाउँ, बन्दा सबैको भविष्य बन्छ, मेरो मात्रै हुनुपर्छ भन्दा हामी सबै, हाम्रो सबैको भविष्य डुब्छ भन्ने त्यो भावनाबाट प्रारम्भ गर्ने हो भने समाधान निस्किन्छ। यी सबै सम्भावना हुन सक्छन्, किनभने कमिटीभित्रले पनि अहिलेको नेतृत्वले यो काम गर्न सकेन भने नेतृत्वमाथि नै प्रश्न उठेको स्थितिमा स्वाभाविक रूपमा कतिपय नयाँपन खोज्नुपर्ने हुनसक्छ। आवश्यकता पर्दा के भयो र, सहमति हुँदा, एकता हुँदा जे गर्दा उचित हुन्छ त्यही गरेर जानु पर्यो नि। औपचारिक अधिवेशन मेजर कुरा हो र? त्यो त मेजर कुरा होइन नि। अस्ति हामीले अधिवेशन गरेका थियौँ, पहिला पहिला हामीले चाहिँ दुई तिहाईकै पनि त झन्डै दुई तिहाईको पार्टी पनि त बनाएका हौँ नि। त्यो कुरा गरेर अब काम लाग्यो र? काम लागेन। त्यस हुनाले यस्ता कुरा औपचारिक राजनीतिक औपचारिकता खोज्ने होइन, वास्तविक धरातलमा गएर त्यो औपचारिकताभन्दा पर गएर यथार्थमा बसेर जे गर्दाखेरिमा पार्टीलाई र आन्दोलनलाई हित गर्छ त्यही काम गर्ने भन्यो भने त्यो गर्दाखेरिमा केन्द्रीय कमिटीले गर्न पनि सक्ला पुनर्गठन गर्ने कुरा। केन्द्रीय कमिटीले होइन त्योभन्दा बढी विशेष महाधिवेशन गरौँ भन्ने पनि हुन सक्ला। त्यसका अप्सनहरूमा जान सकिनेछ। तर स्पिरिट के हो भने कि जे अहिलेको आन्दोलनको लागि आवश्यक छ त्यो हदसम्म जानको लागि हामी तयार छौँ भनेर त्यसको लागि म के त्याग्ने, मैले अर्कोले के त्याग्ने, अर्कोले के त्याग्ने, अर्कोले के जिम्मेवारी लिने भन्ने कुरामा कुनै निस्वार्थपूर्वक छलफल बहस गरेर एउटा निष्कर्ष निकाल्ने हो भने त्यो सम्भव हुन्छ। त्यो त स्वाभाविक छ, किनभने अब मूल नेतृत्वले नै यो उपाय खोज्नुहोस् भन्छु म, के गर्दा अब पार्टीको कल्याण हुन्छ। किनभने अब सबभन्दा धेरै जिम्मेवारी त छ नि त, त्यो जिम्मेवारी भएको कारणले यसो गर्दाखेरिमा बेटर हुन्छ भनेर त्यो उहाँले नै त्यो कुरा सोच्नुभयो भने राम्रो हुन्छ। अब उहाँहरूले सोच्नु भएन भने अरूले सोच्न थाल्छन् त्यसपछि, किनभने हरेक मान्छे यो किन एउटा ठुलो चाहिँ एउटा समस्याबाट म देखिरहेको छु भने यस्तो भएन भने के हुन्छ, एकदम अर्को एक्सट्रिम सिनारीमा जाने हो भने पार्टीभित्र पुनर्गठन र नयाँ किसिमको आशावादिता जागेन भने यसले आन्दोलनले अझै फेरि नयाँ रूप लिएर अगाडि बढ्छ, हामी फेरि जित्छौँ, हामी फेरि उठ्छौँ भन्ने विश्वास भएन भने के हुन्छ, यसले ठुलो मात्रामा पलायन हुनसक्छ। कतिपय मान्छे छोडेर हिँड्न सक्छन्, कतिपय घरमा सीमित हुन्छन्, जिम्मेवारीबाट चाहिँ पलायन हुन्छन्। त्यसो भयो भने के हुन्छ, झन् धेरै आन्दोलन चाहिँ कमजोर हुन्छ। त्यस कारणले यो कर्तव्य के हो भने सबभन्दा माथिका नेताको कर्तव्य छ, सँगसँगै तलसम्म रहेका पार्टीका सदस्य, समर्थक, शुभेच्छुकसम्मले हामी कसरी चाहिँ नयाँ ढङ्गले नयाँ बाटो लिएर जाने भन्ने सोच्ने बेला आएको छ।